जब जब निर्वाचनको मिति नजिक आउँछ तब तब नेपालका प्राय सबैजसो ठूला दललाई एउटै पिर हुन्थ्यो, कोसँग गठबन्धन गर्ने, कसरी चुनाव जित्ने। यही संस्कार विगतदेखि नै चलिआएको दलहरूको परम्परा हो, जो विगत 2079 को संघीय निर्वाचनसम्म कायम रह्यो। तर समय नपुग्दै जेनजी विद्रोहका बलमा संसद विघटन भएपछि आगामी 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने त्यो प्रवृत्ति 1-2 सिट बाहेकमा देखिने छैन। 2074 को चुनावमा काङ्ग्रेस विरुद्ध एमाले, माओवादी र राप्रपाले गठबन्धन बनाएका थिए। त्यस्तै 2079 को निर्वाचनमा समेत काङ्ग्रेस, माओवादी लगायतका साना दलले गठबन्धन गरेका थिए। तर यसपटक मनोनयन दर्ता हुँदाका दिनसम्म हेर्दा दलहरू एक्ला एक्लै भिड्न मैदानमा उत्रिएका छन्। काङ्ग्रेस, एमाले, नेकपा, रासोपा, राप्रपा लगायतका दलहरूले एकल उम्मेदवारी दिएका छन्। अर्थात् उनीहरू अब एकअर्का विरुद्ध एक्ला एक्लै भिड्नेछन्। नेताहरूको भनाइ अनुसार मनोनयन दर्ता सकिँदासम्म गठबन्धन बारे कसैले कुनै दलसँग छलफल गरेका छैनन्। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले पार्टी नेतृत्व परिवर्तन हुनुको एउटा मूल एजेन्डा रुख चिन्ह कसैसँग नसमेट्ने रहेकोले देशभर उम्मेदवारी दिएको बताउँछन्। यता एमाले प्रचार विभागका संयोजक मिनबहादुर शाही पनि गठबन्धन बारे कसैसँग अहिलेसम्म संवाद र वार्ता केही नभएको बताउँछन्। एमालेलाई मुलुकको निर्णायक राष्ट्रिय शक्ति बनाउने संकल्पमा प्रतिबद्ध छौँ। त्यसै अनुसार देशका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको उनको भनाइ छ। बागलुङको एउटा क्षेत्रमा राष्ट्रिय जनमोर्चालाई लिएर आंशिक गठबन्धन गरेको छ, तर उसले देशभर एक्लै लड्ने गरी उम्मेदवारी दिएको छ। बागलुङको एउटा क्षेत्र छोडेका छौँ, बाँकी देशभर तारा चिन्हमा मत हाल्न पाइने गरी उम्मेदवारी दिएका छौँ, नेकपा नेता देवेन्द्र पौडेलले भनेका छन्। दुई ठूला गठबन्धनले अपेक्षित नतिजा नल्याउनुमा भने नयाँ शक्तिहरूको उदय हुनु नै थियो। परम्परागत शक्ति राप्रपा अपेक्षित आकार बढाएको थियो भने रासोपा, जनमत र नाउपा जस्ता शक्तिहरूको उदय भयो। यसपटक भने चुनावी गठबन्धनको अभ्यास तोडिएको छ। यसरी दलहरू एक्ला एक्लै भिड्ने परिस्थितिको सिर्जना भने काङ्ग्रेसको नेतृत्व परिवर्तनसँगै जोडिएको छ। जेनजी विद्रोहबाट सत्ता पुलट भएपछि 21 फागुनमा घोषणा भएको चुनावमा काङ्ग्रेस र एमाले बीच गठबन्धन गर्ने सहमति जुटेको थियो। ओलीले शेरबहादुर देउवासँग गठबन्धन गर्ने सहमति गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्डले भने ससाना 1.5 दर्जनभन्दा बढी शक्तिहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। मधेस केन्द्रित शक्तिहरूबीच एकता भइसकेको छ, तर विशेष महाधिवेशन मार्फत बदलिएको काङ्ग्रेस नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दिएपछि गठबन्धनको सम्भावना हालैका लागि टरेको छ।